फुटबलका हस्तीहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हामीमाझ आउनुभएको छ र पत्रकार साथीहरू यसलाई सम्प्रेषण गर्नलाई, सूचना प्रवाह गर्नलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ। सर्वप्रथम म तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र ढिला नगरी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्लबद्वारा गर्न लागेको प्रथम राप्ती भेटरान्स कपको पत्रकार सम्मेलन कार्यक्रममा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि शिवपुरी क्लबका अध्यक्ष एवं यसै प्रतियोगिता मूल आयोजक कमिटीको संयोजक श्री सुभाष सेलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस पत्रकार सम्मेलनमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राप्ती नगरपालिका वडा नम्बर 4 वडाको वडा अध्यक्ष एवं हाम्रो यस प्रतियोगितामा मुख्य प्रायोजकको रूपमा यस वडाले हामीलाई विशेष सहयोग पनि गरेको छ। उहाँ नै वडा अध्यक्ष शमशेर लामाज्यूलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चितवन जिल्ला रेफ्री सङ्घको अध्यक्ष एवं नेपाल रेफ्री सङ्घको केन्द्रीय सदस्य आदरणीय सर वीरेन्द्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथि आसन गर्नेकै क्रममा पूर्व राष्ट्रिय टिमका खेलाडी छनुराम चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हार्दिक युवा समाजका अध्यक्ष शम्भु विक सरलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यस पत्रकार सम्मेलनमा सेनाईज्यू, सहसचिव निरज भेटवालज्यू, कार्य समिति सदस्यहरू रुबिना सेनाई, यसैगरी हाम्रो कार्यक्रमको प्रचार प्रसारको संयोजक एवं कार्य समिति सदस्य अमिर बर्तौला लगायत विभिन्न मिडियाबाट आउनुभएका न्युज टाइम्स एचडीका रमेश प्रसाद पाण्डेज्यू, सजिलो पार्टी मिडियाका सुरज बराकोटी, हाम्रो राप्ती एफएमका दिनेश विसुन्के एवं विशाल आले, यसैगरी के छ राप्तीको श्रीराम ढुङ्गानाज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि यस कार्यक्रममा आसन गर्नको लागि अनुरोध गर्दै यहाँहरूको उपस्थितिको लागि विशेष धन्यवाद दिन चाहन्छु। क्लबका पूर्व अध्यक्ष भरत डल्लाकोटीज्यूलाई पनि अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। र विश्व प्रश्न बनाइदिनु हुनका लागि आजको यस पत्रकार सम्मेलनको अध्यक्ष एवं हाम्रो क्लबको अध्यक्ष सुभाष सेलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जयराम भाइ। धन्यवाद जयराम भाइ। यस पत्रकार सम्मेलनका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्षज्यू, विशिष्ट अतिथि जिल्ला रेफ्री सङ्घका अध्यक्ष वीरेन्द्र पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि पूर्व राष्ट्रिय खेलाडी छनुराम चौधरीज्यू, त्यसै गरी मित्र क्लब नजिकैका हाम्रो क्लब हर्दी युवा समाजका अध्यक्ष शम्भु विकज्यू, क्लबका पदाधिकारी तथा सदस्य साथीहरू र उपस्थित पत्रकार साथीहरू सम्पूर्णमा स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस कार्यक्रम हाम्रो यस चौरमा विगत लामो समयदेखि नभएर र राप्ती नगरपालिकामै भनौँ या चितवनमै पनि विरलै हुने यो भेटरान कप हामीले आयोजना गर्न लागिरहेको मूल उद्देश्य चाहिँ जुन पूर्व खेलाडीहरू, जुन उमेर पुगेका पाका खेलाडीहरू जसले चाहिँ आफ्नो स्किल देखाउनेछन् र त्यो सिकेर सम्पूर्ण दर्शकहरूले पनि खेलमा अझ अब्बल बन्नेछन् र खेलकुदमा लाई अझ विकास हुनेछ भन्ने मेन उद्देश्य हो। र समाजमा यस खेलकुद मार्फत सकारात्मक सन्देश प्रवाह गरौँ भन्ने पनि उद्देश्य हो। र यस भेटरान कप हामीले जुन आयोजना गरिरहेका छौँ यसमा हामीले चाहिँ अहिलेलाई 10वटा मात्रै टिम लिने भन्ने हाम्रो चाहिँ निर्णय थियो र 10वटा टिम पूर्ण भइसकेको हुनाले अब हाम्रो 10वटा टिमबाट प्रतिस्पर्धा हुनेछ र यसको लागि हामीले चाहिँ जति खर्च मिनिमाइज गरे तापनि जम्मा त्यो 5 लाखमा चाहिँ सम्पन्न गर्छौँ भन्ने चाहिँ उद्देश्यका साथ हामी अघि बढेका छौँ र त्यसलाई सहयोग गर्नको लागि यस वडा कार्यालयको प्रमुख भूमिका रहेको छ। र साथीहरू विभिन्न सङ्घ संस्थामा रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले पनि पोजिटिभ चाहिँ सपोर्ट हुनेछ भन्ने पनि आश गरेका छौँ। र विस्तृत यो गेम सम्बन्धी र गेमको टेक्निकल कुरो सम्बन्धी पछि हाम्रो चाहिँ रेफ्री सङ्घका आदरणीय दाई वीरेन्द्र दाईले राख्नुहुनेछ र पछि फेरि छलफल गर्ने साथ म अहिलेलाई मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद।
सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। सम्बोधन तथा अब भन्नुपर्ने कुरा नियमको कुरा दाइले भनिहाल्छ, रेफ्री सम्बन्धीको दाइले भनिहाल्नुहुन्छ। खेलको विषयमा अब आयोजकले अब कसरी खेलाउने भन्ने कुरा पनि अब सब अलिअलि मैले बुझेको छु। मलाई पनि 10वटा टिम त त्यसै प्रत्याशी आइहाल्यो नि होइन। क्लबको बारेमा अब अहिले टाइसिट बनाएपछि फेरि सुनाउनेछौँ। र यो खेल्दाखेरि म अझ एउटा क्वेसन गर्न चाहन्छु, कति कति मिनटको दरले खेलाउने र कसरी खेलाउने भन्ने कुरा अलिकति प्रश्न आएन। र एउटा कुरा जस्तो प्रदेश भन्नुभयो होइन, प्रदेश भन्दाखेरि त अब हाम्रो प्रदेश मात्रै पर्ने हो, 3 नम्बर प्रदेश र काठमाडौँको पनि छ, नवलपरासीको, वीरगन्जको छ। यो त प्रदेशमा खुल्ला भन्दाखेरि कस्तो हुन्थ्यो जस्तो लाग्यो मलाई एउटा कुरा होइन। यो कुरा र प्रदेशको भन्दाखेरि अब 3 नम्बरको मात्रै पर्ने हो। अब यो काठमाडौँको 3 नम्बर प्रदेश पऱ्यो, अब वीरगन्ज त परेन नि त, वीरगन्ज परेन, नवलपरासी नवलपरासी परेन।
बागमती पर्दैन,
र बागमती हाम्रो जस्तो बागमती नगरपालिका नै हो त्यो होइन, 2 नम्बर पर्छ, त्यो परेन।
1 नम्बर पर्छ, 2 नम्बर पर्छ।
त्यसले चाहिँ अलिकति केही सच्यायो भने राम्रो हुन्थ्यो कि भन्ने एउटा सुझाव मेरो। र यो खेल्ने तरिका समय कति कति त्यो पनि अब पहिले नै टाइसिट बनाएर क्लबहरूलाई डिक्लेयर गऱ्यो भने त्यो पनि सजिलो हुन्थ्यो भन्न चाहन्छु। ल यति भन्दा मेरो दुई शब्द धेरै त म लजिकली यस्तो बोल्न छैन, र पनि मलाई लागेको जाने कुरा मैले प्रश्न गरेँ। धन्यवाद।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराको सहित प्रथम राप्ती भेट्रान्स कप 2077 को यस पत्रकार भेटघाट कार्यक्रमका सहपतिज्यू, प्रमुख अतिथिज्यू र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका पत्रकार साथीहरू र अन्य क्लबबाट आउनुभएका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस सबैभन्दा पहिला त म शिवपुरी क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो किसिमको एउटा भेटरान्स कप राष्ट्रिय स्तरमा भेटरान्स कप प्रतियोगिता आयोजना गर्नुभएकोमा। र यो प्रतियोगिता आयोजना गर्नको खासै उद्देश्य चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने पुरानो साथीहरू, पुरानो खेलाडीहरू जस्तो छन्दराम चौधरी, हामी भनौँ सूर्यमान, यस्तो राष्ट्रिय स्तरका खेलाडीहरू यही चितवनबाट पनि धेरै जन्मिएका थिए, उनीहरूले खेले उनीहरूको समयमा। र अहिले आएर फेरि यस्ता किसिमको भेटरान्स गेम गर्दाखेरि तिनै साथीहरू यहाँ एकजुट भएर भेटघाट हुन्छ, खेलमा एउटा पुनर्मिलन हुन्छ, त्यो एउटा फाइदा हो। अर्को कुरो, बढ्दो उमेरमा पनि एउटा फिटनेस रह्यो भने कस्तो अवस्था हुन्छ, रोगहरूले आक्रमण गर्न सक्दैन भन्ने कुरा आउँछ। र अर्को कुरा, एउटा समुदायमा हामीले पनि खेलकुद खेल्न पर्दो रहेछ है, यस्तो बुढा मान्छेहरूले त खेलकुद खेल्दो रहेछ भने हामीले पनि खेल्नु पर्दो रहेछ भन्ने एउटा सन्देश जान्छ। र स्थानीय यहाँका बासिन्दाहरूले, स्थानीय वासीहरूले एउटा भरपुर मनोरञ्जन पनि लिनुहुन्छ, किन भन्दा पूर्व राष्ट्रिय खेलाडीहरू धेरै आउँछन्, उनीहरूको खेल्ने कलाहरू यहाँका मान्छेले हेर्न पाउँछन्, मनोरञ्जन लिन पाउँछन्। र अर्को कुरा, स्थानको पनि एउटा परिचय हुन्छ। कति मान्छेलाई यहाँ यो ठाउँको परिचय छैन, त्यस्तो अवस्थामा यो ठाउँको परिचय पनि हुन्छ। र यी विविध कारणले गर्दा भेटरान्स गेम एउटा चर्चित र यसको उद्देश्यमूलक पनि छ। र यस प्रतियोगितालाई मा 10 टिम पुरै दर्ता भइसकेको भन्ने कुरा मैले जानकारी पाएँ। 10 टिमको खेलमा 9वटा म्याच हुन्छ। यसलाई कसरी खेलाउने भन्ने कुरो एकछिनपछि उहाँ कार्य समितिका साथीहरूसँग बसेर छलफल गरेर हामीले खेल कार्यतालिका बनाउला। दिनमा एउटा खेलाउने वा दुईटा खेलाउने, एउटा खेलाउँदाखेरि लगभग 10 दिन लाग्छ र खर्च निकै बढेर जान्छ, किन भन्दा बाहिरबाट आएको टिमहरूलाई उहाँहरूले के व्यवस्था गर्नुभएको छ होला, बढी गर्नुपर्ने हुन्छ, खर्च धेरै लाग्न सक्ने हुन्छ। र यसमा खेलकुदमा कति समय खेलाउने वा 30 मिनटभन्दा 30 मिनटको भन्दा बढी समय सायद खेलाउन हुन्न पनि होला, किन भन्दा उमेरको हिसाबले ग्राउन्डमा 11 साइड खेल्दाखेरि अलिकति 30 मिनटभन्दा बढी खेलाउनु हुन्न पनि होला। र सम्पूर्ण खेलहरू फिफाकै नियमअनुसार, प्रचलित नियम अनुसार नै हुन्छ। सब्स्टिट्युट गर्दाखेरि 5 जना सब्स्टिट्युट गर्न पाइन्छ अहिलेको नियमअनुसार। खेलाडी परिवर्तन गर्दाखेरि त्यो 11 + 5 16 जना खेलाडीले एक दिनमा खेल्ने भए यदि खेल्न चाहन्छन् भने त्यस्तो किसिमबाट प्रतियोगिताहरू अब सञ्चालन हुन्छ। ग्राउन्डको हकमा अब ग्राउन्ड राम्रै होला, ग्राउन्ड त हामीले हेरेको छैनौँ होइन। अब खेल्ने टिमहरू चितवन भेटरान, अभिषेक चर्च, मकवानपुर 11, बागमती भेटरान, वीरगञ्ज युथ एकाडेमी, पश्चिम चितवन भेटरान, खुमलटार भेटरान, भवानी मण्डल भेटरान, शिवपुरी हजुर आयोजक, यति टिमहरू छन्। यसलाई दुईटा पुलमा विभाजन गर्दा 6वटा टिमले, दुईटा टिमले प्रत्यक्ष बाई पाउनेछ र 4वटा टिमले अप्रत्यक्ष बाई पाउनेछ। जम्मा 6वटा टिमले बाई पाउँछ यसमा र 4वटा टिमले मात्रै एक एक म्याच बढी खेल्न पर्ने हुन्छ।
बेला भयो 10:30 बजीसम्म।
यो 10 टिमको सहभागितामा नकआउट गेममा। र अरू मेरो त खास कुरा केही छैन, अहिले केही भएमा अध्यक्ष उहाँहरूलाई प्रश्न राख्नु होला, त्यसको उत्तर हामी पनि मिलेर।
एवं यसै गरी हामीले यो राप्ती भेट्रान्स क्लब गर्ने क्रममा हामीलाई दिनरात अहोरात्र रूपमा हाम्रो छिमेकी वडाको हड्डी सदस्यलाई हामीले संयोजक बनाएका छौँ। अमिर बर्तौलाज्यू अगाडि हुनुहुन्छ। उहाँको संयोजकतामा तपाईँ सम्पूर्ण पत्रकार साथीहरू पनि रहेर यसलाई सबै माझ पुर्याउनलाई विशेष।
धन्यवाद। पत्रकार सम्मेलनका प्रस्तुति मेरो आदरणीय मित्र जयराम बास्कोटाज्यूलाई, पत्रकार सम्मेलनका अध्यक्ष एवं शिवपुरी युवा क्लबका अध्यक्ष र हितैषी मित्र सुभाष ललज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि चितवन जिल्ला रेफ्री सङ्घका अध्यक्ष वीरेन्द्र पाण्डेज्यू, राष्ट्रिय स्तरका पूर्व राष्ट्रिय खेलाडी लक्ष्मणराम चौधरीज्यू, हर्दी युवा समाजका अध्यक्ष शम्भुजी, क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय गुरु शङ्कर आचार्यज्यू र आजको यो पत्रकार सम्मेलन पाल्नुहुने विभिन्न मिडियाका सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र विशेष त यो मौका मिलेको छ सबै उपस्थित व्यक्तित्वहरूलाई राप्ती नगरपालिका वडा नम्बर 4 को कार्यालयमा स्वागत पनि गर्न पाएको छ। यो मान्य तपाईँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। र विशेष गरी शिवपुरी क्लबले जुन भेट्रान्स कप यो बागमती प्रदेश स्तरीय पनि भनेर हामीले भन्ने गरेका थियौँ, यो विषयमा प्रदेशभन्दा बाहिरको टिम पनि भयो भन्ने कुराहरू भए, यसलाई कसो गर्ने भन्ने विषयमा अहिले हामी नाम टुङ्ग्याउँला। मुख्य कुरो के हो भने हामी युवाहरू उमेर भइन्जेल, युवा शक्ति भइन्जेल विभिन्न क्षेत्रमा हामीले योगदान दिन्छौँ, योगदान गर्छौँ र त्यो योगदानले हामीले के पनि कुरा छोड्छौँ भने समाजलाई र राम्रो म्यासेज पनि छोड्छौँ, जबकि युवा शक्तिहरूले यसो गर्न सक्छन् भन्ने कुराहरू। अझै त्यसैमा झन् थप के भयो भने यो भेट्रान्सले युवा मात्रै होइन, युवाबाट चाहिँ अलिक पाको युवा हुँदै गइसकेपछि पनि हामीले समाजलाई योगदान दिनुपर्छ। हामीले पनि समाजलाई र हाम्रो गाउँठाउँलाई, हाम्रो युवा पङ्क्तिहरूलाई हामीले पनि अझै पनि बुढो युवाहरू फुटबल खेल्न सक्छौँ, तिमी युवाहरू जाग भनेर चाहिँ एउटा उदाहरण दिन सक्ने यो प्रतियोगिता हो। यो प्रतियोगितालाई हामी सबैले सहयोग गर्नुपर्छ। हामी सबैले हामीले छुट्याएको टाइम अनुसार पनि हामीले म्यानेज गर्न सक्यौँ भने यो प्रदेश स्तरीय जुन यो भेट्रान्स कप सफल हुन्छ। सफल गराउनको लागि उपस्थित सम्पूर्ण व्यक्तित्वहरू र विशेष हाम्रो पत्रकार साथीहरूको भूमिका रहन्छ। तपाईँहरू सबैलाई यो कार्यक्रम एकदम भव्यसँग सम्पन्न गर्नको लागि तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो शिवपुरी क्लबले अहिले मात्रै नभइकन, यो हालसाल मात्रै नभइकन विगतका लामो यसको एउटा इतिहास छ, त्यो इतिहासमा हामीले अध्ययन गरेका छौँ। यसमा जिल्ला स्तरीय, पहिला पहिला अञ्चल स्तरीय गेमहरू खेल्ने, त्यति मात्रै नभइकन यो चितवन जिल्लामा चाहिँ एकदम टप भनेका यो बेल्डियाको जुपिटर युवा क्लब, लोथरका क्लबहरूलाई पनि विजय हासिल गर्ने क्लब हो यो शिवपुरी क्लब। यसले खेलकुदको फुटबलको क्षेत्रमा मात्र नभइकन भलिबलको आयोजना गराएको छ, क्रिकेटको आयोजना गरेको छ, विभिन्न खाले खेलकुदहरूको आयोजना गराएर शिवपुरी क्लब अहिले यहाँसम्म आइपुगेको छ। जुन सम्पूर्ण शिवपुरी क्लबका अग्रज साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र जुन अहिले जुन वर्तमान अवस्थामा यो समितिमा रहनुभएका साथीहरूले हामीले देख्यौँ यो शिवपुरी यो क्लबको खेल मैदानको लागि, यसको उद्धारको लागि, यसको समृद्धको लागि धेरै कामहरू गरिरहनु भएको छ, धेरै यसको मुहार फेर्ने कामहरू गर्नुभएको छ। र अझ यो भेट्रान्स कप जुन यहाँ सञ्चालन भइरहँदाखेरि यसले थप के गर्छ भने शिवपुरी क्लबलाई मात्रै नभइकन राप्ती नगरपालिकाको विभिन्न भेगहरूलाई पनि यसले पहिचान गराउँछ, राष्ट्रिय स्तरमा यसले चिनाउने काम गर्छन्। त्यो हिसाबमा पनि यो भेट्रान्स कप एकदम महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जुन कप भइरहँदाखेरि जुन यसले हाम्रै वडामा हुने र यसले राष्ट्रिय स्तरमा चाहिँ हाम्रो वडाको चाहिँ ख्याति प्राप्त सबै कुराहरू चाहिँ पहिचान भएका व्यक्तित्वहरू यहाँ आउने र यहाँ आउनु भइसके पछाडि हाम्रो वडाले चाहिँ मुख्य प्रायोजना गरेको राप्ती नगरपालिकाको विभिन्न क्षेत्रहरूको विषयमा पनि एउटा इको टुरिज्मको रूपमा चाहिँ विकास हुने भएकोले गर्दाखेरि पनि यो कपलाई चाहिँ मैले एकदम महत्त्वपूर्ण रूपमा ठानेको छु। त्यस कारणले गर्दाखेरि पनि यसलाई सफल पार्नको लागि हामी सबैको बराबर दायित्व हो। सबैले आफ्नो दायित्व महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नको लागि पनि मैले अनुरोध गरेँ। र यति मात्र नभइकन मुख्य कुराहरू के हो भने अहिले देश गम्भीर अवस्थामा गएको छ, राजनीतिले एउटा फरक किसिमको चाहिँ कोल्टी फेरेको छ, त्यो नकारात्मक कोल्टी फेरेको छ र ती नकारात्मक कोल्टी फेरेको जुन त्यो राजनीतिज्ञहरूलाई र युवाहरूले पनि एउटा खेलकुदको माध्यमबाट हाम्रो देशलाई पनि एउटा समृद्ध बनाउनुपर्छ भन्ने एउटा यो यसले एउटा उदाहरण पनि दिन्छन्। त्यस कारणले गर्दाखेरि राजनीतिक जे होस् त्यो हामी जान्दैनौँ, जुन नेताले बिगार्छन् गलत गर्छन् त्यो कुरा हामी जान्दैनौँ। हामी युवाहरू हौँ, हामी चाहिँ नौजवान युवाहरूले हाम्रो समाजको लागि समृद्धिको खाका कोर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कोर्ने क्रममा जुन आज यो 15 गतेबाट चाहिँ भेट्रान्स कप सुरु हुन गइरहेको छ, यो भेट्रान्स कप सुरु हुनुभन्दा पूर्व यो क्लबले गरेका जुन तयारीहरूको विषयमा यो क्लबको अध्यक्षज्यूले भन्नु भइसकेको छ र रेफ्री चितवन जिल्ला सङ्घका अध्यक्षज्यूले पनि रेफ्रीका नियमहरूको विषयमा केही हामीलाई भन्नु भइसकेको छ र केही कुराहरू उहाँहरूले पछि गर्नुहोला। यी कुराहरू राख्दै जुन 15 गतेबाट हुने जुन यो कपलाई हामी सबैले योगदान गरौँ, हामी सबैले सहयोग गरौँ। यो सबैले सहयोग गर्दाखेरि यसको जस पनि पाउने हामी सबैजना हौँ। त्यस कारणले गर्दा यी कुराहरू तपाईँहरूको माझमा राख्दै 15 गतेबाट चल्ने जुन यो भेट्रान्स कप पूर्ण सफलताको शुभकामना दिँदै हामी सबै गोलबद्ध भएर ती कपलाई सम्पन्न गर्नको लागि आफ्नो क्षेत्रबाट चाहिँ पूर्ण रूपमा सहयोग गरौँ भन्ने कुरा राख्दै तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको हाम्रो यस पत्रकार
छ होइन, त्यो कोभिडलाई चाहिँ ओभरकम गर्नको लागि तपाईँले के के व्यवस्था गर्नुभएको छ, जुन अघि तपाईँले आफ्नो कुरामा प्रस्ट्याउनु भयो होइन, जस्तो सेनिटाइजरको कुराहरू हुनसक्छ होइन, मास्कको कुराहरू हुनसक्छ, अनि फेरि तपाईँको विभिन्न ठाउँबाट खेलाडीहरू आउने र स्वत यहाँ आएर जम्प गर्ने नजिक हुने भएको भएर त्यो सङ्क्रमण चाहिँ सर्ने सम्भावना हुन्छ। त्यसको लागि के कस्तो सुविधाहरू के के छ त्यो कुरालाई, किनकि भण्डाराकै मानिसहरू, भण्डाराकै व्यक्तिहरू चाहिँ त्यो कार्यक्रममा सहभागी नहुने भएर एकदमै जनसम्पर्क वृद्धि हुने, बढी हुने भएको हिसाबले गर्दा चाहिँ त्यसको लागि के कस्तो सुरक्षाको मापदण्डहरू छ त्यो प्रस्ताइदिनु भयो भने अलिकति सजिलो हुन्छ।
त्यो सबैको क्वेसन कलेक्सन गरेर एकैचोटि भन्दा राम्रो हुन्छ कि खिच्न नि सजिलो हुन्छ।
यसको कुनै पनि राम्रो इन्फर्मेसन आइसकेको छैन, यसलाई पनि प्रश्न पारिदिन म अनुरोध गर्दछु।
खेलाइन्छ र प्रत्येक खेल 1 घन्टाको 30-30 मिनटको,
90 मिनट,
1 घन्टा 30 मिनट 30 मिनट 60 मिनटको खेल र 10 मिनट
60 मिनट ब्रेक
ब्रेक गरिन्छ। र यो बिचमा खेल बराबरी भयो भने कुनै पनि अतिरिक्त समयमा जाँदैन, सिधै टाइब्रेकरमा गएर खेलको छिनोफानो हुन्छ।
थप एक्स्ट्रा समय हुँदैन
थप एक्स्ट्रा इन्जुरी टाइम भन्छ हाम्रो, खेल्दा खेल्दा रोकिएका समयहरू हुन्छन् नि, त्यो समय चाहिँ एड हुन्छ। जस्तो अब 30 मिनटको खेलमा अब खेलाडी इन्जोर्ड भयो, 2-5वटा सब्स्टिट्युट गर्दा आधी आधी मिनटले नि 2.5 मिनट गयो, खेलाडी सब्स्टिट्युट भएर इन्जुर्ड भएर निकाल्नु पऱ्यो, 3-4 मिनट 5 मिनट पनि जान सक्छ, कहिले 35 मिनटसम्म पनि हुनसक्छ, कहिले मिनिमम 31 मिनटको खेल हुन्छ 30 मिनटमा गेम गर्दाखेरि। र 35, 36, 40 मिनट पनि जान सक्छ। बिचमा कति रोकिएको छ रेफ्रीले घडी।
तर गोल रहित भएमा यो टाइब्रेकरमा गएर जित्न सक्छ।
गोल रहित भएमा चाहिँ सोझै टाइब्रेकरमा जान्छ।
Thank you sir.
अघि तपाईँहरूले पनि भन्नुभयो यो प्रदेश स्तरीय र त्यसमा पनि सल्लाह पनि प्राप्त गर्नुभयो कि यसलाई खुला नकआउट गर्दाखेरि चाहिँ जहाँको पनि आउनु पाउने भन्नुभयो। यो पुरस्कारको राशिको हिसाबले पनि अनि राप्ती नगरपालिकाको इतिहासमा यो भेट्रान्स भनेपछि पहिलो पटक होइन, यसको उद्घाटन र समापनको लागि के कस्तो तयारी हो? यहीँ अब वाडाले सपोर्ट गरेको, नगरपालिकाले सपोर्ट गरेको भएर तपाईँहरू यसमै सीमित हुनुहुन्छ कि अथवा यहाँबाट अरू कोही विभिन्न व्यक्तित्वहरू अथवा त्यो समापन र उद्घाटन कार्यक्रमको तयारी कस्तो अवस्थामा छ, कुन हिसाबबाट हुन्छ, यो पनि प्रश्न दिनुभयो भने अलिकति सजिलो हुन्थ्यो। र I think मैले मात्रै प्रश्न गरेर गए जस्तो लाग्यो।
छ, सबैलाई सर्वविदितै छ। यसलाई मध्यनजर गरेर हामीले चाहिँ गेटमै निःशुल्क मास्क र आधुनिक तरिकाको सेनिटाइज गर्ने प्रक्रिया हुनेछ र प्रत्येक खेलाडीहरूको तापक्रम पनि मापन हुनेछ र जुन दर्शक साथीहरू, दर्शकहरू जो आउनुहुन्छ उहाँहरूलाई सामाजिक दूरी कायम गरी बसिदिनु हुन अनुरोध पनि गरिन्छ र बिना मास्क चौरमा कसैलाई पनि राख्दैन छैनौँ हामीले। त्यसै गरी यो खेल अब तपाईँले भन्नुभयो प्रदेश स्तरीय भन्नुभयो होइन। अब प्रदेश स्तरीय भन्ने हाम्रो चाहिँ सोचमा प्रदेश स्तरीय भनिसकेपछि अब सातवटै प्रदेशमा जो जो आउँछन् त्यो नै प्रदेश स्तरीय पर्छ भन्ने हाम्रो सोच थियो होइन। अहिले जुन चाहिँ अग्रजबाट चाहिँ सुझाव आयो त्यो हिसाबले अब यसलाई चाहिँ हामी अब सल्लाहबाट तपाईँहरूलाई डिसिजन दिउँला। र जुन उद्घाटन समापनको चाहिँ प्रमुख अतिथिको कुरोमा अहिले सल्लाह हुँदैछ र यो चाहिँ निकट भविष्यमा तुरन्त नै हामी तपाईँहरूलाई खबर गर्नेछौँ। र खर्च व्यवस्थापन चाहिँ अब आधुनिक लेखा प्रणाली अन्तर्गत सबै ब्याङ्किङ सिस्टमले चाहिँ हामी सबै युवा अलिक सक्षम युवा भएको नाताले हामीले कुनै पनि कसुर बाँकी नराखिकन यो चाहिँ पारदर्शिता is our मोटो भन्छ होइन, त्यो हिसाबले चाहिँ हामीले चाहिँ आर्थिक संयोजक हाम्रो नेत्र कुमार सैडाज्यूलाई राखेका छौँ र त्यहाँबाट चाहिँ यो पारदर्शी हुन्छ भन्ने हामी पूर्ण विश्वास लिएको छौँ र तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु। हामीले कुरो भइरहेको छ, त्यसमा फिक्स भइसकेको छैन। सम्भवतः 2 लाख रुपियाँ वडाबाट आउँदैछ र त्यसै गरी बाँकी रहेको पैसा भनेको अब हाम्रै लेभलका अथवा हाम्रो अग्रजहरू जो 3 पुस्ता पहिला चाहिँ जुन यो चाहिँ क्लबको अध्यक्ष भइसक्नु भयो, 3-4 पुस्ता भइसकेको छ, उहाँहरू प्राय 90% मान्छेहरू विदेश हुनुहुन्छ। उहाँहरूले चाहिँ सहयोग गर्छु भन्ने वचनबद्धता दिनुभएको छ र हिजोको दिनमा पनि सहयोग गर्नुभएको नाताले त्यताबाट चाहिँ जम्मा हुन्छ र स्थानीय व्यापारी व्यवसायीहरूबाट पनि जम्मा हुन्छ भन्ने हामीले सोच राखेका छौँ।